भौतिक पूर्वाधार विकास मन्त्रालयले सबैभन्दा धेरै बजेट खर्च गरेको छ।
तरी प्रदेशको हाम्रो मन्त्रालय, यो मन्त्रालयको मातहतमा अहिले हामी 3400 सडकहरू अहिले छन्। हामी करिब 2200 प्लस आयोजनाहरू त हामी यस वर्ष कार्यान्वयन गरिरहेकै छौँ।
लुम्बिनी प्रदेश सरकारले असारमा मात्रै 5.5 अर्ब भन्दा बढी बजेट खर्च गरेको हो। यस मन्त्रालयले कुल बजेटको 66.93% खर्च गरेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले कुल बजेटको 77.07% खर्च गरेको छ। सामाजिक विकास मन्त्रालयले कुल बजेटको 71.38% खर्च गरेको छ। आर्थिक मामिला मन्त्रालयले कुल बजेटको 68.20% खर्च गरेको छ। यस्तै कृषि, भूमि तथा व्यवस्था तथा सहकारी मन्त्रालयले कुल बजेटको 67.99% बजेट खर्च गरेको छ। उद्योग, पर्यटन तथा यातायात व्यवस्था मन्त्रालयले कुल बजेटको 62.22% खर्च गरेको छ। आन्तरिक मामिला कानून मन्त्रालयले कुल बजेटको 61.83% खर्च गरेको छ। यस्तै वन तथा वातावरण मन्त्रालयले कुल बजेटको 65.75% खर्च गरेको छ। यस्तै मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले कुल बजेटको 38.92% खर्च गरेको छ।